नमस्ते सबैजनालाई। आज हामी व्यवहारीज्यूको मलामी आएको छौँ सबैजना। आदरणीय प्रकाश सर, भण्डारी सर, दिलीप भण्डारी सर, अरू सरहरू भाइसा सर पछाडि सबै मलामी आएको छौँ।
सबैजना छौँ हामी, सबै मलामी हो, तर काम सबै शवदाह गर्ने सबै काम चाहिँ उहाँले गर्ने हो होइन, उहाँले गरिरहनु भएको छ। हामी चाहिँ एक दिन रमिता हेर्न आउने हो, सामग्री बनाउने हो,
हो,
त्यो पनि
चाहिँ तपाईँले गरेको सत्कर्मको प्रचार गर्ने हो।
फेरि गलत कर्म गरौँ भने गाली गर्ने हो। फेरि हाम्रो त फेरि सिधा सिधा कुरा, राम्रो कामको प्रशंसा, नराम्रो काम गर्नु भने दाइ के गरे आयो दाइ पनि भन्ने हो होइन दाइ?
होइन, गर्नु पनि भएको छ, बाटो देखाउनु भएको एउटा चाहिँ बाटो पनि देखाइदिनु भएको छ प्रकाश सरहरूले। उहाँहरू सबैजना होइन, कोही नभएकाको हामी हुनुपर्छ भनेर निस्वार्थ तरिकाले जसरी गर्नुपर्छ भनेर म लागेँ। त्यसमा पछाडि पछाडि ऊर्जा दिने प्रकाश सर लगायतका सरहरू, जीवन सर
हो। ल जीवन पाण्डे दुई शब्द दाइको विषयमा।
दाईको विषयमा त पहिलेदेखि अब मैले सुनिरहेको, तपाईँले नि उहाँले सबभन्दा बढी तपाईँको तारिफ गरिरहनुहुन्छ कि हामी सँगसँगै हुन्छ प्रायः जसो होइन, एकदम तारिफ गरिरहनु भएको हुन्छ होइन, एकदम गजबको काम गर्नुभएको छ, एकदम उच्च उच्च कोटिको काम गर्नुभएको छ, धेरै धेरै सम्मान छ दाईलाई एकदम।
अब जसको कोही नभएर सडकमा बित्या हुन्छ दाइ, बेवारिसे लास भनौँ न, कोही नालीमा बित्या हुन्छ।
सडकमा हो र कोही नालीमा बित्या छन् होइन, कोही जङ्गलमा बित्या छन्, कोही ढलमा बित्या छन्, कोही बाढीले बगाएर को हो को, जस्तै अस्ति त्यो चितवनमा दुर्घटना भयो नि,
कोही खोला किनारमा
हो, कहाँ पुर्यायो कहाँ
तिनको सब त कहाँ पुर्यायो कहाँ पुर्यायो होइन दाइ? अब उहाँलाई कुन जिल्लाबाट ल यहाँ बेवारिसी सब छ आउनु पऱ्यो भनेर फोन आउने हो थाहा छैन हेर्नुहोस्
छ भनेर आउँछ।
हो
त्यही त
होइन।
हो
भनेपछि त्यसैभरि बेवारिसीको व्यवस्थापन गर्न लागि पर्ने, बेवारिसीका पिता भन्छु मैले त उहाँलाई, बुझ्नुभयो नि?
हो
मलाई पहिलोचोटि अहिले सबैजनाले भन्नुहुन्छ सुरुमा तपाईँ दाइ व्यवहारिक पिता ल मैले भनेँ भनेर भनेपछि सबैजनाले भन्न थाल्नु भयो। तर मलाई चाहिँ एउटा सानो सन्तो हुन्छ नि, तपाईँहरूले दिएको हौसलालाई लिएर अगाडि बढ्नु
यो आध्यात्मिक रूपले नि कस्तो भयो भन्नु भन्दाखेरि जस्तै हाम्रो शरीर त पञ्चतत्त्वले बनेको छ नि त होइन, यो पञ्चतत्त्वमै विलिन गराउने काम भनेको अन्तिम दाह संस्कार गरिसके पछाडि मात्र हुन्छ होइन।
हो नि।
त्यो भएको कारणले गर्दाखेरि अब यो व्यवहारिक भएका त मान्छेले नभेटाएर कसैले त कुशलाई चाहिँ सब भनेर उनीहरूले काजक्रिया गर्छन्।
हो।
त्यो मान्छेको रियल शरीर त पार्थिव शरीर त उसको त ऊ पुगेको हुन्न नि त, पञ्चतत्त्वमा विलिन हुन्न। त्यस्तो सबलाई लिएर तपाईँले विलिन हुने काम गराउनु भएको छ, यही पञ्चतत्त्वमा, यही प्रकृतिमा, यही अस्तित्वभित्र विलिन गराउने काम गर्नुभएको छ। कति महान काम गरिरहनु भयो होला क्या तपाईँले। यो कहीँ कहीँ ठाउँ तपाईँले सहयोग बुझाइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ भने यस्ता व्यक्तिले सहयोग गर्नुहोस् जसले जन्मौ जन्म धर्म हुन्छ।
तपाईँले, म त के भन्छु भने नि, दाइले एकाश सप्ताह कोटी होम केही लगाउन आवश्यक छैन
पर्दैन,
हो।
होइन। उहाँले जति पुण्य चाहिँ संसारभरिका गुरु लिएर आएर महात्मा लगाए पनि नि उहाँले जति पुण्य कसैले कमाउन सक्दैन यो जन्ममा है,
कसैले पनि पाउँदैन।
मेरो लागि हौसला हो, हौसला हो।
मैले देखेको त्यो।
अनि प्रकाश मैले
कोही नाम मात्रका पुण्य, कोही नाम मात्रका पुण्य छन्, साँच्चीकै पुण्य गरेको चाहिँ तपाईँले नै हो।
जस हौसला दिनुभएको छ, मलाई जहिले पनि भन्नु मन लाग्छ प्रकाश चन्द्र दाहाल जुन बेला मलाई लास लगाउनु पैसा पनि हुन्थेन त्यो बेलामा सर ज्यूहरू दिन आउनुहुन्थ्यो र उहाँले गर्दाखेरि नै आज धेरैजना व्यक्तिहरू सुरु सुरुका दिनमा प्रकाश चन्द्र दाहाल होइन, त्यो बेला अर्कै युट्युब थियो, अहिले नेपाल पुकार छ गरिदिनु हुन्थ्यो। त्यो बेला मैले 15,000 रुपियाँ दाम उहाँले मलाई दिएर गयो।
तपाईँले
त्यो पनि मैले आजसम्म होइन त्यो सम्झना नै त्यस्तो
ए यो कुरा नगर्नु नगर्नु के यो
होइन सम्झिने, उहाँले सधैँ सम्झिनु हुँदैछ त्यो कुरा।
कुराको हुन्छ क्या, सम्झना नै त्यस्तै कुरा, किनकि त्यो बेलामा लासको मुख अनि छैन नि पैसा,
सुरुवाती क्षण थियो बिचरा
हो।
अनि लास चलाउनु पर्थ्यो। अनि सरलाई मैले सर के गर्ने सबै एक वचनमा भन्नुभयो।
होइन, उहाँको मन विशाल छ, उदार छ मन होइन।
अनि धेरै पटक सर र म सँगै रोएका छौँ लासहरू हेरेर, मेरो आँखाबाट आँसु आउँथ्यो त्यो लासहरू सर यसो भन्नुहुन्थ्यो।
हो
उहाँ पनि एकदम हुनुहुन्थ्यो कि भावुक हुने मान्छे हो।
होइन, म त अरूको आँखामा आँसु देख्नै सक्दिनँ दाइ, त्यो नि मेरै आँखा हो जस्तो फिल हुन्छ क्या।
अनि त्यो भएर मलाई जहिले पनि त्यो दिन, त्यो क्षण, त्यो पल र त्यो पैसा उहाँले धेरै पटक भनिसक्नुभयो, मैले त्यो दाइ त्यो व्यवहारिकको लागि मेरा पितृ पुर्खाहरूको नाउँमा मैले गरिरहेँ, नगर्नु न भन्नुहुन्छ। तर जुनसुको जुन बेलामा त्यो महत्त्व थियो नि त्यो बेलाको चाहे 1 रुपियाँ होस्, चाहे 15 करोडै
हजार हजार होस्
होइन,
होस्, चाहे हजार होस्,
होइन।
मलाई के लाग्छ भने दाइ बेसरी चाहिँ सम्भ्रान्त वर्गको मान्छे होइन, होइन, गरिखाने वर्गकै मान्छे हो होइन।
साँच्चै त्यो चाहिँ नि।
आफ्नो जग्गा जमिन घर सबै चाहिँ सहकारीमा राखेर त्यहाँबाट लोन लिएर ऋण लिएर व्यवहारिक सब चाहिँ जलाउनलाई त्यो चाहिँ फी के शुल्क बुझाएर जलाउने भनेपछि यो संसारमा त्यहाँभन्दा पुण्य गर्ने मान्छे चाहिँ कहाँ खोजेर भेटिन्छ दाइ?
तैपनि यहाँ सहकारीको चाहिँ म पनि सहकारी पीडित हुँ।
अब यसो गरौँ दाइ,
हो,
सुन्नुहोस्,
अनि सहकारी 20 कति 27 लाख रुपियाँ दिन्छ, सहकारीलाई त्यो तिर्नुपर्छ मलाई थाहा छ। तैपनि
तिर्न सक्नु भएको छैन दाइ है।
छैन अहिलेसम्म चाहिँ जग्गा
व्यवहारिक लास जलाउँदा तपाईँको पैसा सकियो।
4 आना जग्गा अस्ति लिलामै भयो, अब अझ पनि त्यति बाँकी छ, 12 वर्ष भयो।
हजुर।
दाइ तपाईँ बाचुन्जेल छोरछोरी बन्न नपाए पनि जो सबै विदेश गइरहेछन्, बा आमालाई वृद्धाश्रम राख्छन् अनि मरिसके पछाडि नि नेपाल फर्किन्नन् नि, त्यस्तोको लागि चाहिँ तपाईँ उनीहरूको मृत्युको बेला पनि तपाईँ छोरो भएर पुरै सबैको पुण्य कमाइरहनु भएको छ। यो चाहिँ गजबको कुरा हो।
अब एउटा काम गरौँ दाइ अन्त्यमा है, एउटा गम्भीर कुरा के भने अहिलेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भनेको मभन्दा होइन बद्री पाण्डे हुनुहुन्छ।
हो त्यो चाहिँ हो नि, समथिङ के तामाङ ए हजुर
उहाँ चाहिँ वाल्मीकि क्याम्पसमा संस्कृत अध्ययन गर्नुभएको उहाँले आचार्य पास गर्नुभएको छ, पढे लेखेको बौद्धिक संस्कारिलो मान्छे हो।
हजुर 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 हजुर
उहाँ बाजुरामा जन्मिएर हुर्किएर काठमाडौँ आएर महेन्द्र संस्कृत विश्वविद्यालयबाट पढ्नुभएको संस्कारिलो मान्छे संस्कृति मन्त्री पाएका छौँ। एक दिन म तपाईँलाई लिएर जान्छु। बद्री दाईसँग मेरो त्यो विद्यार्थी जीवनदेखिको साइनो सम्बन्ध छ है। दाईले मलाई पोजिटिभै हेर्नुहुन्छ, म उहाँको कार्यकर्ता पनि हो कुनै दिन है, उहाँले माया गरेको मान्छे। यो व्यवहारिकहरूको चाहिँ दाह संस्कारको लागि शुल्क नलाग्ने गरी त्यो कानुनी व्यवस्था गरिदिनु पर्यो भनेर म एकपटक तपाईँलाई लिएर गएर बद्री दाईसँग राखेर त्यसको प्रक्रिया तुरन्त सुरुवात गर्नुहोस्, तपाईँकै कार्यकालमा कार्यान्वयनमा आउनुपर्छ यो भनेर।
त्यति भयो भने नि आउनुपर्छ। र हामीले पनि भन्न पाऊँ कि बद्री दाईको कार्यकालमा व्यवहारिक व्यवस्थापनमा यी दाईलाई यो चाहिँ फ्री भएको है
अत्यन्त प्र्याक्टिकल कुरा आयो अहिले।
हो
भनेर हामीले पनि भोलि सबै भनौँ संसारभर भन्न पाऊँ। र उहाँले पनि म संस्कृति मन्त्री भएको बेलामा ती पैसा नभएका बेसारा व्यापारीहरूको लागि लास सद्गत आत्ममुक्तिको लागि मैले नै एउटा चाहिँ त्यो निःशुल्क व्यवस्था गरिदिएको थिएँ।
हो
बुढो भएपछि आजसम्म चाहिँ त्यो निःशुल्कै रहेछ भनेर भन्ने बाटोहरू
हो।
दाइ हजुरले दिनको कतिवटा जति सब जलाउनुहुन्छ ल
दिनको आज एउटा ल्याउनु लागेको त्यो एउटा कङ्कालै कङ्काल भएको नभएदेखि सरदर 5-7 वटा 2टा 3टा भइरहेको हुँदैन।
भनेको दिनको खाली हुँदैन होइन दाइ? खाली कुनै दिन हुँदैन।
अब पशुपति क्षेत्र विकास कोषले झ्याम झ्याम पैसा माग्छ।
पैसा नतिरेको लास भित्र लान दिँदैन,
एउटा सब जलाउँदा कति तिर्नुपर्छ
ल हेर्नुहोस्,
को त्यहाँबाट त्यहाँभित्र लान घाटमा लानलाई
तपाईँले भन्नु त?
एउटा सब जलाउँदा लाग्ने खर्च भनिदिनुहोस् भाइलाई।
त्यो विद्युतमा चाहिँ नि
माडेलाई यिनीहरूले फ्री बिल्डिङ दिएर
दाइ
फेरि
60,000 उसमा काम गराउने माडेसँग मिलेर, अनि नेपाली व्यवहारी लास चाहिँ जलेर के अरे जलाउनको लागि पैसा तिर्न पर्ने व्यवसायी, नत्र व्यवहारी बस्न पर्ने।
गराउँछ, भित्र लानसम्म पाइन्न। बिल पैसा नतिरेर बिल पैसा तिरेर बिल ल्याइसकेपछि मात्रै अनि लास जलाउन पाउँछौँ हामीले। उता घाटमा पनि त्यही हो, यता घाटमा पनि त्यही हो, यहाँ पनि धेरै पटक होइन।
धेरै पटक लफडा भएको छ।
मैले यहीँ नै मेरो बाइक कतिपटक छोडेर भोलिपल्ट ल्याएर पैसा तिरेको छु। उतापट्टि घाटमा कतिपटक हाम्रो क्यामेरा अथवा चाहिँ भनौँ न त्यो मोबाइलहरू राखेर पनि पैसा तिरेको छु कतिपटक। त्यो छ त्यस्ता उदाहरणहरू, त्यस्ता इतिहास।
दाइ एउटा सब जलाउँदा अहिले कति तिर्नुपर्छ?
उता दाउरामा जलायो भनेदेखि चाहिँ 16,000 देखि 17,000 लाग्छ र हाम्रो त्यो विद्युत शवदाह गृहमा चाहिँ नि 6,000 देखि 6500
विद्युतीय शवदाहमा चाहिँ 6065 लाग्छ।
6500 सब वाहनहरू त्यो भनौँ कात्रो पकडा तिरेर नतिरेको जाँदैन
तपाईँले दिनदिनै तिरेरै जलाउने हो। तपाईँको कुनै साइनो नभएको मान्छे व्यवहारी चाहिँ लास तपाईँले उठाएर लिएर आएर पैसा तिरेर जलाउनुहुन्छ सहकारीबाट ऋण लिएर।
पैसा तिरेर ससम्मान कात्रो पिताम्बर ऋणै लिएर, ऋण सहकारी अब त्यही हो, अब ऋण छ उडिसक्यो गइसक्यो।
त पनि 4 आनाको त जग्गै उडिसक्यो तपाईँको।
महालक्ष्मी नगरपालिका वडा नम्बर 7 ललितपुर जिल्लाको श्यामबहादुर बस्नेतको नाउँमा भएको पैतृक सम्पत्ति मेरो बाउ होइन, बाउकै नामबाट गरे हो। मेरो बाउ व्यवहारिक हुन नहोस्, त्यसमा अर्को नहोस् भनेर गर्नु थालेको काम हो। खुसी बात छैन छैन छैन।
राज्यका तर्फबाट अहिलेसम्म कुनै किसिमको सहयोग छैन तपाईँलाई।
अब हुनुपर्छ र होस् भन्ने चाहना चाहिँ हाम्रो।
ल दाइ, चाँडै नै संस्कृति मन्त्रीसँग विशेष मिटिङ गर्ने, यो कुरा राख्ने र उहाँको कार्यकालमा व्यवहारिकको निःशुल्क सद्गत गर्ने व्यवस्था मिलाउने।
प्लिज दाइ
ल
अलिकति मिलाउने। तर जे जस्तो भए पनि तपाईँले चिनेको, हामीले चिनेको, सबैले चिनेको, संसारले चिनेको उहाँलाई न सरोकार थियो न उहाँको के अरे कार्यक्षेत्र हो होइन।
हो
हाम्रो चाहिँ नि उता छिममा बस्नु दुर्गा प्रसाई उहाँले चाहिँ नि एकपटक मलाई बाइक के उसमा दाइ आउँछु भन्नुभयो, म भ्याएँ भने आउँछु मलाई भन्नुहुन्थ्यो।
ए अँ अँ
उहाँलाई चाहिँ यो कोही नभएका मान्छेको मलामी बन्न पनि उहाँले इच्छा जारी गर्नुभएको थियो, म नै आउँछु भन्नुभयो। तर उहाँले 10,000 रुपियाँ चाहिँ नि यो दुईवटा लास चलाउनको लागि बाबु है, यो मैले चाहिँ यो तिमीलाई मात्रै दाइ पोखरै कता हुनुहुन्थ्यो, मलाई हालिदिनु भएको थियो। त्यो म त्यो बेलामा यहीँ थिएँ होइन, अनि त्यो बेलामा चाहिँ त्यो लास जल्न पाएको थिएँ। बरु उहाँले चाहिँ त्यसरी गर्नुभएको थियो।
ल ठिक छ दाइ, अहिले झापा हुनुहुन्छ, झापाबाट फर्केर आए पछाडि अर्को एउटा लासको सद्गत गर्नलाई दाइलाई नै ल्याउँला।
मन्दिर एकपल्ट आइदिनु भयो भनेदेखि त धेरै खुसी लाग्छ हो,
दाइलाई नै मुख्य कर्ता बनाएर एउटा सबको चाहिँ अन्त्येष्टि गरौँला नि।
गरौँला होइन। अब हेर्नुहोस् त सर, यत्रो महायज्ञ भइरहेछ, कोटी होम छ, कोटी होम त्यहाँ
कोटी होम यहाँ यता हो।
दाइ सुन्नु न, यो त पैसा कमाउनलाई भएको केही गर्नेवाला छैन यिनीहरू।
भइरहेछ। अनि यहाँ बाहिर व्यवहारिक लास बेसारा व्यक्तिहरूको लास यतातिर जल्न पाउँदैनन्, ऊ त्यही कोटी होमको छेउछाउ त्यो।
यो त पैसा उठाउने होम भन्नुहोस्, कोटी होम होइन।
अनि त्यो
कोटी होम त सधैँ भइरहन्छ अरे, वर्षमा एक दुई ठाउँमा विभिन्न जिल्लामा
वर्षमा भइरहन्छ, पैसा उठाउनलाई यो गर्ने केही गर्दैनन्।
उहाँले धेरै ठाउँमा गर्नुभएछ।
पैसा चाहिँ उठाएको उठाइ अनि एउटा आश्रम पनि बनाएको छैन अहिलेसम्म।
उहाँले छैन बाउन्डाङ्गीमा, यो के अरे इलाममा, झापामा म
तपाईँले सम्मान गरे गरेनन् यहाँ?
होइन, प्रमुख रूपमा के
न मलाई बोलाएका,
बोलाए कि बोलाएनन्?
दाइलाई सम्मान चाहिएकै छैन,
मलाई बोलाएका पनि छैनन्, मलाई बोलाएका पनि छैनन्, सम्झ्या पनि छैनन्, म गएको पनि छु।
होइन, तपाईँलाई त सम्मान त चाहिन थाहा छ, तर यहाँ व्यापार गर्न, बिजनेस गर्न, पैसा उठाउन, व्यवसाय गर्न, धर्मलाई व्यवसाय गर्न, पाखण्डीपन भित्राउन गरिरहेछन् त यो तपाईँले कहाँ सहयोग गर्छ तिनीहरू?
होइन, उहाँलाई नाम दामको चाहिँ
कुनै आवश्यकतै छैन।
दाम चाहिँ उहाँलाई जलाउनको लागि चाहियो, शुल्क चाहियो,
त्यो त्यति भए पुग्यो, लास जल्न पाए पुग्यो।
एउटा कुरा भनिदिनुहोस्
उहाँलाई नामको भोग केही छैन,
कन्सर्ट छ बगा चाहिँ, कन्सर्टभित्र
न, एउटा कुरा भनिदिनु न।
कन्सर्ट हो यो, कन्सर्ट हो, कोटी होम होइन, कन्सर्ट।
भित्र कन्सर्ट भएको
अर्को एउटा रोचक प्रसङ्ग है, दाइले दिनमा कम्तीमा पनि 30 कप चिया खानुहुन्छ क्या है। अनि चुरोट, चिया र चुरोट हो उहाँको खाजा खाना भनेकै,
म जस्तै हुनुहुँदो रहेछ।
खुराक।
खुराक भनेकै होइन, चिया चुरोट खाएर खानलाई छैन।
दाइ धेरै नखानु, फेरि तपाईँको सब नै व्यवहारिक होला फेरि पछि।
अहिले के छ? अहिले छोड्नुभयो चुरोट खान?
धेरै कम भएको छ,
अलिक कम गर्नु त्यो चाहिँ खानु।
कममा छ, चिया पनि कममा छ, अहिले अलि मोटाउनु भएको छ।
चिया पनि कम, त्यही भएर मोटाएको सरले भन्नुभयो। मैले जहिले
ल यो खुसी लाग्यो।
यो एउटा यो कोटी होम यहीँ छ है, पशुपति परिसरमै छौँ होइन।
भेटेपछि दाइ चिया चुरोट कम है, चिया चुरोट कम भन्ने प्रकार छ।
मलाई एउटा चाहिँ प्रसङ्ग उठाउनु मन लाग्यो। यहाँ प्रतिभा पराजुलीदेखि लिएर अनेकन वाचिकाहरूको आलोचना गरियो, तर आलोचना गर्नुपर्ने पात्रको गरिएन छ क्या।
हो
हो
मुख्य रूपमा के रहेछ भने मेरो बुझाइ है, तपाईँहरूको बुझाइ के छ, म गलत हुन पनि सकेँ, तर मैले यो सबै पेरिफेरीलाई चाहिँ नजिकबाट गहिराइमा पुगेर बुझ्दाखेरिमा चाहिँ ठेकेदारहरू हुँदो रहेछन् यो कोटी होम चलाउने
छन् ठेकदार,
हो।
होइन।
ठेकदार हो,
यिनी धर्मको
सबभन्दा ठुलो व्यापार यही हो।
नाउँमा व्यापार चलाउने ठेकेदारहरू हुँदो रहेछन्।
हो
अनि ठेकेदारहरूले चाहिँ अब वाचक पण्डितहरूलाई बोलाए, त्यो पण्डितहरूको के दोष छ बिचरा होइन?
के दोष छ?
उनीहरूले आफ्नो कला देखाए, आफूले जानेको ज्ञान उनीहरूले चाहिँ प्रस्फुटित गरे, अरूलाई बाँडे, उनीहरूले आफ्नो काम सकेपछि हिँडे होइन।
बिहाए बाँडे हिँडे हो,
तर एउटा कुरा नि हो, ठेकदार
तर मेन कुरा त ठेकेदारले कुन उद्देश्यको लागि यो कोटी होमको आयोजना गरेको छ र करोडौँ रुपियाँ उठाएको छ, त्यो काम चाहिँ गर्यो कि गरेन भन्ने
अर्बौँ भन्नु न।
छैनन्, कहाँ गर्छन्, कहाँ गर्छन्?
प्रमुख कुरा हो नि, तर गरेको रहेनछ।
यहाँका आयोजक ठेकदारले उहाँ चाहिँ नि झापामा चाहिँ बाहुनडाङ्गीमा गएर चाहिँ नि सप्ताह लाउँदाखेरि एउटा घर 7 दिन बस्यो अरे, त्यो 7 दिन बसेको ठाउँको घरको एउटा प्रहरी हुनुहुँदो रहेछ। त्यो प्रहरी सर अहिले पनि बालवाला हुनुहुँदो रहेछ। मलाई फोन गर्नुभयो, बुझ्नुभयो विनयजी, त्यहाँ 7 दिन हाम्रो ठुलोबा कहाँ बस्नुभयो, त्यसपछिबाट उहाँ जानुभयो। पछिबाट म तपाईँलाई यति राम्रो सेवा गर्नुभयो, केही न केही तपाईँलाई म प्रतिफल दिन्छु भनेर जानुभएको थियो। 2-3 महिनापछि फोन गरेर मलाई त कथा वाचन गर्न अमेरिकामा बोलाएँ, 3जना केटालाई ठिक बनाएर राख्नुहोस् भनेर भन्नुभयो। त्यसमध्ये मेरो सानो बाउले मलाई पनि बोलाएर मलाई पनि 10 लाख 25 लाख रुपियाँ हालेको, 25 लाख रुपियाँ दिएर कहिले उहाँ इलाममा सप्ताह गर्न आउँछ, कहिले कता गरेर आउँछ, मैले भेटेको छैन हजुर। मैले एकपटक त्यहाँ पशुपतिमा तपाईँ त्यतै हुनुहुन्छ क्या अरे, रोचक प्रसङ्ग आएको है।
यो कोटी होमको रोचक प्रसङ्ग अर्को छ नि दाइ।
अब यस्ता यस्ता छ
पत्रकारलाई कति हो तपाईँको मूल्य किन्ने, बुझ्नुभयो
मूल्य भन्छन्, मूल्य।
हो रे,
नि?
पटक पटक फोन आएको थियो हामीलाई, हामी चाहिँ धर्मलाई व्यापार गराउनको लागि पैसा तिरेर यो काम गर्दैनौँ
सुने, त्यो पनि मैले सुनेँ, अब दुःख
मसँग
भन्थे।
लाग्यो।
पनि भेट भएको थियो, उहाँहरूले कति हो तपाईँको मूल्य भन्नुहुन्थ्यो। मेरो त मूल्यै छैन, धर्म तपाईँको मात्रै होइन, त्यो धर्म मेरो पनि हो। त्यो धर्म बचाउनुको लागि तपाईँले जति लगानी गर्नुहुन्छ मैले पनि त्यति लगानी गर्नुहुन्छ, के मूल्यको कुरा गर्नुहुन्छ भने मैले, बुझ्नुभयो?
तपाईँसँग अनि
म निःशुल्क गर्छु, जो जसले पैसा लिन्छ मलाई पैसा दिनु होला, मलाई शुल्क चाहिन्न भने मैले है।
तपाईँसँग पनि कुरा आइपुगेको थियो। र अर्को एउटा रोचक प्रसङ्ग के थियो भनेदेखि
मसँग पनि भेटघाट
मसँग नै कुरा आइपुगेको थियो, मलाई नि भन्दै थियो तपाईँसँग मलाई खरिद्न सक्ने पैसै छैन भन्ने।
छैन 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 वास्तवमा हामी यहाँ चाहिँ त्यो दसैँमा यो कहिलेदेखि गरेछ भनेदेखि दसैँ र तिहारको बिचमा जसरी हामीले यहाँ खाना खुवायौँ, यहाँ खाना खुवाउँथ्यौँ नि हामी, त्यो बेलामा त्यो अहिले हामी खाना खुवाउने चौर हो क्या त्यो होइन, त्यो खाना खुवाउने चौर, त्यो खाना खुवाउने चौरमा चाहिँ नि अब यहाँ फेरि चाहिँ होम लाग्दैछ भनेर त्यहाँ सफा सुग्घर गर्नेहरू त्यहाँ गर्दै थिए भनेपछि अहिलेको लागि रहेछ। भनेपछि त्यो बेलामा चाहिँ नि त्यो बेलामा एउटा आयोजक मध्येकै कोही ठेकेदार हजुरले भने जस्तै के होला, उनीहरूले आएर चाहिँ विनयजी यहाँ ठुलो यज्ञ लाग्दैछ, होम लाग्दैछ होइन, त्यहाँ कुनै के अरे आमा घर, मामा घर, फुपूको घर, काका घर, के के घर बनाउने रे आश्रमको नाउँमा भनेपछि यो चाहिँ तपाईँको व्यवहारिक लासको लागि पनि तपाईँ एउटा संस्थागत रूपमा आयोजकको रूपमा हामीसँग बसिदिनुहोस्, त्यो आयोजकमा बस्नु। अनि त्यसपछिबाट तपाईँ एकै महिनासम्म पहेँलो वस्त्र चाहिँ ऊ लगाएर त्यहाँ बस्नुहोस्, हामी चाहिँ नि अरू अरू के के चाहिँ भन्नुको लागि र व्यवहारिक लास व्यवस्थापनको लागि पनि सहयोग गरौँ है भनेर चाहिँ हामी भन्छौँ। र त्यहाँ उठेको पैसा तपाईँलाई पनि क्लास गर्न सहज हुन्छ भनेर भन्नुभयो।
अरू धेरै केही
मैले चाहिँ नि ठाडो अस्वीकार गरेँ, पुरो किडनी छु, जग्गा बेचिसकेको छु, ऋण फेरि बोकेको छु, माया गर्नेहरू मलाई माया गर्नेहरू पनि छन्, तर त्यस्तो धर्मको नाउँमा व्यापार गरेर मलाई लास गराउनु छैन, त्यसरी पैसा उठाउनु छैन।
हो।
त्यो सोझा साँच्चीकै धर्म गर्नुपर्छ, धर्म हुन्छ भनेर एउटा धर्म मानेका एउटा व्यक्तिहरूलाई ब्ल्याकमेल गरेर के अरे इमोसनल ब्ल्याकमेल गरेर त्यो गर्नु छैन
ब्ल्याकमेल गरे, इमोसनल ब्ल्याकमेल।
अँ।
नगरे हो।
अर्को कुरा, यो साइकल र्याली गरियो, अटो र्याली गरियो, ट्याक्सी र्याली गरियो, सबै मोटरसाइकल र्याली गरियो, सबै पैसा तिरेर गरे हो। हेर्नुहोस्, त्यहाँ आएका साइकलवालाले पनि पैसा पाएका छन्, रिक्सावालाले, अटोवालाले, मोटरसाइकलवाला सबैले पैसा लिएर गरे हुने।
सबै ट्याक्सीवालाले
हेर्नुहोस्, त्यहाँ गर्ने खर्चको अलिकति हिस्सा कटाइदिने हो भने तपाईँले यो व्यवहारिक सेवा के गर्ने होला भन्नै पर्दैन थियो क्या, बुझ्नुभयो नि?
धेरै हो नि।
समाज सेवाका नाममा समाजलाई बदनाम गर्ने काम यिनले गरे। यसले गर्दा हिन्दू धर्मलाई पनि कमजोर बनाए। हेर्नुहोस्, यिनीहरू हिन्दू धर्म संरक्षण गर्ने भन्छन्, भागवत वाचन गर्ने भन्छन्, तर यिनले बदनाम गरिरहेका छन्। कमजोरी अनेक अनेक छन् यिनीहरूका। अब भन्यो भन्यो भने फेरि हाम्रो धर्मको विरोध गर्छस् भनेर भन्छन्।
त्यो पनि फेरि पछि आउँछ त होइन, त्यो त भन्दैन नि त, त्यो भन्न पाइन्न। किनभनेदेखि मैले पनि बुझाएको कुरो, म पनि धर्म मान्ने, तपाईँ पनि धर्म मान्ने, यिनीहरू हप्तामा भनौँ न छ यिनीहरू, अनि यिनीहरू
तपाईँले जनै लाउनु भएको छैन कुनै, म त यी जनै यता तल निक्लिरहन्छ। हेर्नुहोस्, काम गर्ने मान्छे हामीलाई त गाह्रो छ।
महिनामा भनौँ यो महिनामा साउन महिनामा एक महिना पशुपति बस्यो होला, म त 12 वर्षदेखि
म त बिहान चण्डी पाठ गरेर, एक हप्ते चण्डी पाठ गरेर
अनि
हो हो हो,
भोजन ग्रहण गर्ने मान्छे हो।
हामी त प्रत्येक दिन 12 वर्षदेखि प्रत्येक दिन यहाँ भनौँ न पशुपतिमा बस्ने मान्छे हो नि त, बिहान म
पण्डितको सन्तान हो
दाइ यी ठेकदारहरूको पनि सब तपाईँले व्यवहारिक भएर भेटाएर चलाउनु पर्छ एक दिन, याद राख्नु ल।
अब आएकै हुन्थ्यो। भनेपछि अवश्य पनि त्यो दिन आउला नआउला भन्न सकिन्न होइन। मैले भन्नु खोजेँ, तपाईँले भन्नु भने अघि यो वाचिका र वाचन गर्ने व्यक्तिहरूको दोष छैन।
छैन।
छैन छैन,
यिनीहरूले यतिसम्म डर देखाएर कि मलाई त किनकि हुन्छ नि तपाईँ यति राम्रो पवित्र स्थानमा पशुपतिको नाम बेचे, ठाउँको नाम बेचे, पशुपति जस्तो पवित्र स्थानमा तपाईँ वाचन गर्न आइदिनु भएन भनेदेखि भोलि मिडिया लगाएर चाहिँ हाम्रो यति धर्मको काममा आइदिनु भएन, उहाँ चाहिँ धर्म गर्ने मान्छे होइन रहेछ भनेर हामी प्रचार गर्छौँ भनेर तरसर पनि ल्याएको छ। हेर्नुहोस् है, कस्ता ठेकेदार छ यिनीहरू, ब्ल्याकमेलिङ गरेर ठेकेदारहरू त्यो छ होइन।
भनेको ब्ल्याकमेलिङ गरेर लिएर आएछ। गलत कुरो हुन्छ।
त्यो भएर
हुन्छ दाइ, अब
ल आज पशुपतिमा एउटा व्यवहारिक सबको सद्गतका लागि हामी आएका थियौँ।
खुसी लाग्यो आज।
प्राविधिक कारणले गर्दा आज गर्न सकिएन। यो व्यवहारिकको सद्गत जहिले हुन्छ, हामी भोलि अवश्य पनि हाम्रो उपस्थिति रहनेछ।
भोलि
तपाईँ अगाडि बढ्नुहोला, तपाईँको साहस अझ त्यसलाई होस्टेमा हैँसे गर्न आओ हामी होइन, के गर्ने कसो गर्ने नभन्नु होला। अहिले पनि तपाईँलाई अप्ठ्यारो पऱ्यो कुनै दिन व्यवहारिकको शव दाह संस्कार गर्नलाई भने मलाई भन्नु होला, परेको म लगानी गर्न तयार छु है दाइ।
मैले सम्झाएको छु मैले एकदम यही मेरो लागि चाहिँ ठुलो अवसर हो।
है ल अहिले छुट्छौँ है दाइ हामी।
अहिले भोलि चाहिँ नि पक्का आइदिनु, म बिहानै आज यसरी आइदिनु भएको थियो, कस्तो खुसी लागेको थियो मलाई।
हुन्छ, हस्, thank you, स्योर, हस् हस्।
तर मै ढिला भएँ, सब बाँड्न आउनु ढिला गएँ।
तपाईँले त मलाई एक्लै भन्नुभएको थियो, मेरो साथीहरू सबलाई चाहिँ जाउँ त्यहाँ, त्यो विनयको मात्रै होइन, हामी सबैको जिम्मेवारी हो भनेर सबै साथीहरूलाई लिएर हामी हुनुपर्छ।
त्यो त आउनुपर्छ भोलि, कोही नभए गएको हामी हुनुपर्छ। हस् सर।
हस्।